त्यो थियो नि स्ट्यान्ड कहाँ परेको नि
के हुनु?
त्यो के तिनीहरू प्रवचन यो राख्ने स्ट्यान्ड।
स्ट्यान्ड त कहाँ बन्द ठाउँ त कहाँ पुरा।
श्रीमते रामानुजाय नमः। श्री शैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथया मनुमध्यमामस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि ऋणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्ति सारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। स्वसुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि।
यहाँ आउन कि तल लानु।
आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्री श्री धरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये।
तल तल आउँदैन तिमीले बन्द गरेको त्यो म खोलिदिन्छु अब त तल आयो म।
श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिप्राप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। हरि ओं सहना यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जयतु जयतु देवो देवकीनन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीपः, जयतु जयतु मेघश्यामलः कोमलाङ्गो, जयतु जयतु पृथिवीभारनाशो मुकुन्दः। मङ्गलाशासनपरैर्मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलं नित्यश्रीर्नित्यमङ्गलम्। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनन्तकोटि ब्रह्माण्ड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, केही समयको अन्तरालमा आज भगवानको दिव्य गुण श्रीमद्भागवत महापुराणमा अवगाहन गर्ने विषय अवगाहन गर्न सोचिएको छ। हामीहरूले श्रीमद्भागवत चतुर्थ स्कन्धको 30औं अध्यायको बडा राम्रो प्रसङ्ग थियो। गृहेष्वाभिशतां चापि पुंसां कुशलकर्मणां मद्वार्ता यातयामानां न बन्धाय गृहामताः। अर्थात् हामी गृहस्थी छौँ, हामीलाई कहाँ हुन्छ र त्यो भजन कीर्तन ध्यान पूजा इत्यादि भनेर कसैले बहाना गर्छन्। वास्तवमा गृहस्थी सबै आश्रमको आश्रय हो। त्यसो हुनाले गृहस्थी आश्रममा गएको पनि तर्नको लागि हो, धर्मपत्नी हो, अधर्मपत्नी होइन। गृहेषु आविशताम चापि गृहस्थ आश्रममा रहेका व्यक्तिहरूलाई पनि पुंसाम स्त्री पुरुष सबैलाई कस्ता त कुशल कर्मणाम कुशल कर्म गर्ने भएका व्यक्तिहरूलाई, अर्थात् सावधानीपूर्वक प्रत्येक कर्म भगवत मुखोल्लासार्थ फलसङ्ग कर्तृत्व त्यागपूर्वक कर्म गर्दा यो कर्मले भगवान प्रसन्न भइबक्सिन्छ कि भइबक्सिन्न, तत्कर्म हरितो संयत सा विद्या तन्मत्रिया भन्ने बुद्धिद्वारा जसले कर्म गर्दछ भने गृहेष्वाभिशतां चापि पुंसां कुशल कर्मणां कसरी त मद्वार्ता यातयामानां मेरो कथा कीर्तनद्वारा समय बिताउने व्यक्तिलाई गृहस्थाश्रम बन्धाय नमता बन्धनको कारण बन्दैनन्। अर्थात् विदुर विदुरानी जस्ता महाभागवत दम्पतिहरूलाई गृहस्थाश्रमले के बिगार्दछ र? त्यसो हुनाले भगवत भागवत आचार्य सेवामय जीवन बनाउनु कुनै प्रकारको त्यसले अप्ठ्यारो पार्दैन भन्ने कुरा बताइबक्सियो। त्यसो हुनाले कसरी नव्यबद्ध हृदय यज्ञो ब्रह्मैतद् ब्रह्मवादिभिः न मुह्यन्ति न शोचन्ति न हृष्यन्ति यतो गतः। 20औं श्लोक, 30 अध्यायको 20औं श्लोक। हे प्रभु, यत जो कि हजुरको कथा श्रवण गर्नाले जो ज्ञान भनेको ज्ञानी भएको व्यक्ति हुन्छ, त्यो व्यक्ति भगवानले भनिबक्सिन्छ। यतः कथा श्रवण गर्नाले ज्ञान भनेको जो सर्वज्ञ, जो म हो ब्रह्म, ब्रह्म भनेको ईश्वर, म भगवान, ब्रह्मवादी भी मेरा कथा उपदेश गर्ने व्यक्तिहरूद्वारा अर्थात् मेरो कथा उपदेश गर्ने कारणले हृत अये छ। यहाँ हृत भनेको श्रोताहरूको कथा श्रवण गर्नेवाला व्यक्तिहरूको हृदयलाई नव्यवत नव्यवत प्रत्येक पद पदमा नयाँ नयाँ भगवत कथाको रस आउने झैँ भएर दिनदिनै सुने पनि बार बार सुन्न मन लाग्ने, बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, गर्दै सज्जन सङ्ग दुष्टजनको सङ्गत रुचाउन्न जो, सेवा श्री गुरुदेव भक्त हरिको छाडेर धाउन्न जो, त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो भने अनुसार त्यस्तो अभूतपूर्व भगवत कथाको दिव्य दिव्य रसानुभव हुँदै गएर त्यस रूपमा त्यस कथाद्वारा म त्यो भक्तहरूद्वारा प्राप्य हुन्छु, मलाई प्राप्त गर्दछन्, म तिनलाई प्राप्त हुन्छु। त्यस्ता भक्तहरूलाई हृत भनेको दिव्य कथा श्रवण गर्ने भएका ती व्यक्तिहरूलाई तिनीहरूको हृदयमा नव्यवत नयाँ नयाँ कथाका माध्यमले म प्राप्त हुन्छु। त्यो कथाका माध्यमले कानबाट आएको दिव्य कथा, कानरूपी बटुकाले पिएर हृदयमा गएका कथाद्वारा भगवान पनि ती भक्तका हृदयमा आएर विराजमान भइबक्सिन्छ। अनि जब म तिनीहरूलाई प्राप्त हुन्छु, न मुह्यन्ति न शोचन्ति न हृष्यन्ति यतो गता। यतः जुन कथाको माध्यमद्वारा मलाई प्राप्त गरेका, गतः भनेको मलाई प्राप्त गरेका व्यक्तिहरू न मुह्यन्ति विपत्तिमा मोहित हुँदैनन्, न शोचन्ति चिन्ता पनि गर्दैनन्, सम्पत्तिमा न हृष्यन्ति हस्किँदैनन् पनि। यस प्रकारले भगवानले तिनी प्रचेताहरूलाई दिव्य दर्शन दिएर कृतकृत्य गराइबक्स्यो। अगाडि मैत्रेयजीले विदुरजीलाई सुनाइबक्सिन्छ। एवं ब्रुवाणं पुरुषार्थभाजनं जनार्दनं प्राञ्जलयः प्रचेतसः तद्दर्शनध्वस्त समस्त तद्दर्शनध्वस्त तमो रजोमला गिरा गृणन गदगदया सुहृत्तमम्। सुहृत्तम भगवान भइबक्सिन्छ। त्यसो हुनाले सबैको निस्वार्थ परम सुहृद भगवान भइबक्सिन्छ। अनि एवं ब्रुवाणम यस्तो भगवानले भन्दै गरिबक्सिँदा जो पुरुषार्थ भाजनम समस्त पुरुषार्थका भगवान नै पात्र भइबक्सिन्छ, आश्रय भइबक्सिन्छ। भगवानले नै सबैलाई पुरुषार्थ दिइबक्सिन्छ। परम पुरुषार्थ दिने पनि भगवान, अवर पुरुषार्थ पनि दिने भगवान भइबक्सिन्छ। पितृमातृ सुहृद भ्रातृ दारमित्रादयोपि वा एकैक फललाभाय सर्वलाभाय केशव। अरू सबैले अल्प र अस्थिर फल दिनेवाला हुन्छन् भने भगवान श्रीमन्नारायणद्वारा सबै फल मिल्दछ। सर्वलाभाय केशव। त्यसो हुनाले सकल पुरुषार्थका दाता भगवान भइबक्सिन्छ। पुरुषार्थ भाजन भनेको पुरुषार्थ भगवानमा रहेको हुन्छ, त्यो पुरुषार्थ भगवानले दिइबक्सिन्छ। हामीले गरेर हामीले माग्न चाहने भएको त्यो सङ्कल्प पनि भगवानले हाम्रा हृदयमा स्फुरित गराइदिइबक्सिन्छ। धीरे धीरे त्रिवर्गलाई पार गरेर अनि ग्राम्य धर्म निवृत्तिश्च मोक्ष धर्म रतिस्तथा, त्यो पनि भगवानकै अनुग्रहले मिल्ने हुनाले भगवान सकल पुरुषार्थ भाजन भइबक्सिन्छ। अनि सुहृत्तमम, त्यसो हुनाले हाम्रा वास्तवमा परम हित गर्नेवाला भइबक्सिन्छ। जनार्दनम, जनार्दनम भनेको हाम्रो सारा तापलाई दूर गर्नेवाला भइबक्सिन्छ। जनान अर्दयति जनार्दन तम जनार्दनम। त्यही हुनाले त जनार्दनलाई देखेपछि तद्दर्शन ध्वस्त तमो रजोमला, भगवानको दर्शन पाएर 10 प्रचेताहरूको नष्ट भएको छ रजोगुण तमोगुण यी प्रकृतिका गुणका मलहरू दोषहरू जसको, त्यस्ता ती प्रचेताहरूले भगवानको दर्शनले ध्वस्त भनेको दूर भएको छ। तमो रजो मलम, तमोगुण रजोगुण त्रिगुणका दोष। त तमोगुणको मल के हो? तमोगुणद्वारा क्रोध हुन्छ, रजोगुणद्वारा काम प्रादुर्भाव हुन्छ। त्यस्ता ती काम क्रोध, काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा।